कैलालीको जानकी गाउँपालिका वडा नम्बर 8 पालबजारमा रहेको ऐश्वर्य सामुदायिक वनमा भीषण आगलागी भएको छ। आगलागीबाट सामुदायिक वनको उत्तरपट्टि रहेको पूर्व पश्चिम राजमार्गसँगै जोडिएको भागमा आगलागी भएको हो। अज्ञात समूहले आज बुधबार दिउँसो आगो लगाएको सामुदायिक वन उपभोक्ता समूहले जनाएको छ। आगलागीबाट सामुदायिक वनसँग जोडिएको रानी जमरा कुलरिया आयोजनाको नहरको डिकमा रहेका सुकेका 35वटा साल र साजको रुखमा आगो लागेको हो। आगलागीबाट लाखौं मूल्य बराबरको काठ जलिएको छ र जलिरहेको छ। सामुदायिक वनको भुइँमा लागेको आगो वनका पदाधिकारी, उपभोक्ता र सब डिभिजन वन कार्यालय लम्कीको टोलले निभाएको छ। तर हावाको तीव्र गतिका कारण सामुदायिक वनमा रहेको सुकेका रुखको टुप्पोमा आगो लागिरहेको छ र बलिरहेको छ। आगलागीको बारेमा वन कार्यालय, वडा कार्यालय र स्थानीय सरकारका साथै सरोकारवाला निकायमा जानकारी गराएको ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष केशव शाहीले बताउनु भएको छ। उहाँले भन्नुभयो, आँखै अगाडि लाखौं मूल्यका सालको काठ जलिरहेको छ, तर हेरिरहनुको विकल्प छैन। सुकेको रुख छन्, जलिरहेको छ, खरानी भएर जाँदैछ, के गर्नु? नेपालको कानुन यस्तै छ। यहाँका उपभोक्ताले काठ पाएका छैनन्, काठ भारतबाट खरिद गर्नुपर्छ, तर रुख काटेर बचाउन नसकिने भयो, सामुदायिक वनका अध्यक्ष शाहीले भन्नुभयो।
यहाँ गर्दा गर्दा यो रुखहरूको टाउकोमा यो चाहिँ 10 मिटर माथिका रुखहरूसम्म टाउकोमा आगाले छोइसक्यो र हामीले अहिले यसलाई रुखको माथि गएर यो नियन्त्रण गर्न सक्ने अवस्था छैन। यहाँ दमकलले पनि त्यहाँ सायद पुग्न सक्ने अवस्था छैन र त्यसैले हामी झाडी सफाइमा यहाँ चाहिँ उपभोक्ताहरू जम्मै र वनका कर्मचारीहरू हामी लागिएका छौँ र हामीले सब डिभिजन वन कार्यालय लम्की र डिभिजन वन कार्यालय पलमानपुरको वन अधिकृत साहबलाई पनि हामीले खबर गरिसकेका छौँ र हामीले मिडिया मार्फत पनि जानकारी सकेका छौँ, गाउँपालिकाका अध्यक्षज्यूलाई पनि खबर गरिसकेका छौँ, वडा अध्यक्षज्यूलाई पनि खबर गरिसकेका छौँ। हामीले अब यसको आज हामी यो क्षति लाखौँको करोडौँको क्षति भइरहेको छ। 30-35 रुखहरूमा आगो लागेको छ। रुखहरू पनि एकदम 80-90 गोलाइका रुखहरूमा यस्तो आगो लागेको छ र यसैले उपभोक्ताहरूको एकदम ठुलो क्षति भएको छ र हामीले नेपालको यसको काठहरूमा आगलागी भएर चाहिँ गइरहेको छ। इन्डियाको काठहरू आयात भइरहेको छ नेपालमा र यस कारणले गर्दाखेरि यहाँका उपभोक्ताहरूले यो जङ्गल पालेको संरक्षण गरेको कुनै यहाँ चाहिँ पालेर कुनै लाभ नलिन नसकेको अवस्था छ।
सब डिभिजन वन कार्यालय लम्कीका फरेस्टर रामबहादुर रावलले आगलागीबाट बच्न सबै उपभोक्ता सचेत हुनुपर्ने बताउनु भएको छ। धेरैजसो आगलागीका घटना मानवीय त्रुटिका कारण नै हुने गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, जमिनमा लागेको आगो नियन्त्रणमा लिएको छ, माथि रुखको टुप्पोमा लागेको आगो नियन्त्रणमा लिन कठिन छ। नोक्सानी हुन लागेको सुकेको काठ चाहेर पनि काटेर सुरक्षित राख्न नसकिने फरेस्टर रावलले बताउनुभयो। उहाँले भन्नुभयो, रानी जमरा कुलरिया सिँचाइको नहर निर्माणको क्रममा सयौं रुख राजमार्ग नजिक सुकेका छन्। अहिले ऐश्वर्य सामुदायिक वनमा आग लागि भइरहेको छ। वनको जमिनमा लागेको आगो हामीले उपभोक्ता र वन पदाधिकारीको सहयोगमा अग्निरेखा निर्माण गरी पानी छर्की हरिया स्याउलाको प्रयोग गरेर नियन्त्रणमा लियौँ, तर सुकेको रुखको माथि टुप्पामा आगो लागेको छ। रुख कटान माथिको अनुमति मिल्दैन, देशको कानुन यस्तै छ।
ऐश्वर्य सामुदायिक वनमा आग लगाएको अवस्था सुन्यो, फोन आयो हामीलाई। फोन आइसकेपछि हामी यहाँ आयौँ। आइसकेपछि हामीले तलको जुन मैदानको भाग छ त्यो नियन्त्रणमा लियौँ। अब हाम्रो माथि जुन यो रानी जमरा सिँचाइ कुलोले जुन नहर बनाएको थियो त्यो ढिकढाकको चाहिँ रुखहरू यताउता छरिएका रुखहरू सम्पूर्ण जलेर नष्ट हुने अवस्थामा भइसकेको छ।
कतिवटा रुख छन्, केही त्यस्तो डाटाहरू छ?
30देखि 35 रुखहरू आगो लागिसकेको छ।
मा आगो लागेको छ।
अब यो नियन्त्रण कसरी गर्ने अलिकति गाह्रो विषय छ। माथि फिर्कोमा लागेको छ, ऊ माथि टुप्पोमा लागिसकेको छ, उता हेर्नुहोला, उता लागिसकेको छ। पुरै हामीले यो पानीको छहरा लिएर तलको सबै नियन्त्रण गरिसकेका छौँ। माथि फाल्दा पुग्दै पुग्दैन। अब कानुनमा, हाम्रो देशको कानुनमा यो रुख काट्ने अवस्थै छैन। हामीले माथिल्लो निकायमा जानकारी गरेको, त्यहाँ अब हाकिम साहबहरूले चाहिँ त्यस्तै अब भनौँ नियम कानुनमा केही पनि छैन। जसरी हुन्छ तपाईँहरू चाहिँ पातलाई स्याउलालाई यताउति गरेर अब यहाँभन्दा माथि अगाडि बढ्न नदिनु होला भन्ने चाहिँ कुरा भयो। त्यसैले अब हामी सबै साथीहरू लागेका छौँ। यहाँभन्दा तल वनमा जान नदिनुको लागि हामी सबै यहाँ तैनात भइसकेको छौँ, झाडी सफाइ गरिसकेका छौँ। अब यो अग्निरेखा जस्तो कोरिसकेका छौँ।
238.5 हेक्टरमा फैलिएको सो ऐश्वर्य सामुदायिक वनको नजिकै रहेको मुक्त कमैया शिविरमा पनि आगलागीको जोखिम बढेको छ।
अब यो रुखको त।
हावाहुरी चलेको अवस्थामा बस्तीमा नै आगो पस्न सक्ने सामुदायिक वनले चेतावनी दिएको छ। सो सामुदायिक वनको आसपासमा रहेका कोपिला सामुदायिक वन, जनकल्याण सामुदायिक वन, अमरावती सामुदायिक वन समेत आगो फैलन सक्ने भन्दै सचेत रहन सब डिभिजन वन कार्यालय लम्कीले सचेत गराएको छ। केही दिन यता कैलालीको चुरे वन क्षेत्रमा समेत आगलागी भइरहेको छ। आगलागीबाट जङ्गली जनावरको वासस्थानमा असर परेको छ भने लाखौं कराेडाैको काठ जलेर नष्ट भएको छ।